आज बास बस्ने कहाँनिर?
खै बास के कता हुन्छ?
बिहानीको झुल्के घाम लागिसकेको छ। कुहिरो लागेकोले होला त्यति प्रष्ट दिन भने खुलेको छैन। यो ठाउँ भने उदयपुरको बेल्टार बजारभन्दा केही माथिको हो। यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ। विभिन्न विषयवस्तुसँगको जानकारी, दृश्य अवलोकन गर्दै यहाँबाट आज करिब 8-10 घण्टाको पैदल यात्रा पार गरेर खोटाङ चिसापानीसम्म पुग्ने लक्ष्य छ। बाटोमा एकजना भारी बोकेका भाइलाई भेट्टायौँ। बेल्टार बजारबाट सामानको भारी लानु हुँदै रहेछ।
आज बास बस्ने कहाँनिर?
खै बास के कता हुन्छ?
साथीहरू पनि हुनुहुन्छ अरू?
साथीहरूले कहाँ पुऱ्याउँछ त्यहाँ बस्नु।
साथीहरू चाहिँ कता आउनुहुन्छ?
साथी तलै पछाडि नै हुनुहुन्छ।
ए, त्यो टिनहरू लिएर आउँदै हुन्थ्यो नि।
उहाँलाई यो भारी टुङ्गोमा पुर्याउन 2 देखि 3 दिन लाग्ने बताउनुभयो। हामी लगातार उकालो चढी नै रह्यौँ। डाँडामा रहेको स्थानलाई सुगाचरी भनिँदो रहेछ। अग्लो स्थान भएकोले हावा पनि राम्रो चल्ने रहेछ। बटुवा तथा भरियाहरूको विश्रान्ति स्थल। यहाँ सामान्य चिया खाजा पनि पाइने रहेछ। अबको यात्रा छुइला हुँदै ओह्रालो लाग्छ। छुइलाको पुछारमा दुधकोशी नदी भेटिन्छ। यो नदी पार गर्न डुङ्गा एकमात्र विकल्प थियो। डुङ्गामा कहिले पालो चाँडो आउने, कहिले ढिलो। चाडपर्व वा बटुवाहरूको आवतजावतको सङ्ख्या अनुसार घन्टौँदेखि भोलिपल्ट मात्र पनि पालो आउने रहेछ। डुङ्गामा धेरै समय त भरियाहरूको भारी चढाउन, मिलाउन, ओह्राल्न लाग्ने रहेछ। वारीपारी डुङ्गाको पालो पर्खेर बसिरहेका हुन्थे बटुवाहरू। नदी तर्न लाग्दा नदीको पानी धेरैले अर्चँदा रहेछन्। हामीले पनि देखेर त्यसै गरेर नदी तर्यौँ। दुधकोशी तरेपछि बुवा खोलै खोला यात्रा अगाडि बढ्ने रहेछ। हुन त बुवा खोला किनारमाथिबाट मानिसहरू हिँड्ने बाटो पनि रहेछ, तर छिट्टो र छोटोको लागि हिउँदमा सबै यही खोलै खोला हिँड्ने गर्दा रहेछन्। बिहानको खाना हामीले कुलाबाद भन्ने स्थानमा खायौँ। एउटै खोला धेरै पटक तर्दै खोलै खोला अगाडि बढी नै रह्यौँ। यो भने बुवा खोला माथिको पुल हो। हिउँदको बेलामा खोलाको बाटो प्रयोग भए पनि वर्षायाममा खोला बढेपछि यही पुल तरेर किनारको बाटो हिँड्ने गर्दा रहेछन्। अब खोलाको बाटो सकियो, फेदीबाट उकालो लाग्नुपर्ने रहेछ।
फेदीबाट उकालो लागेपछि माथि बस्ती भेटियो। बाटोको छेउको बारीमा लामपाते सुर्ती लगाइएको रहेछ। यो यही स्थानीय रूपमा तथा बेल्टार बजार र मधेसतिर पनि निर्यात हुने रहेछ। यी भने सुन्तलाका भारी रहेछन्। बेल्टार बजारसम्म बिक्रीका लागि लगिएको रहेछ। हामी सानो झोला बोकेर हिँड्न गाह्रो भएको महसुस गर्दै थियौँ, तर यत्रो भारी बोकेर ठमठम हिँडेको देख्दा हामीमा केही ऊर्जा जाग्यो। सिस्नो हाम्रो शरीरको लागि निकै फाइदाजनक। बाटोबाटै एकजना दिदीले सिस्नो पकाउने तयारी गर्दै गरेको हामीले देख्यौँ। खच्चरले बेल्टार बजारबाट भारी बोकेर खोटाङ बजारतिर गइरहेको हामीले बाटोमा भेट्टायौँ। पछिल्लो समय यसरी खच्चरबाट भारी बोकाउँदा सस्तो पर्ने भएकोले भरियाहरू बिस्तारै विस्थापित हुँदै गएका रहेछन्। पहाडी भूभागमा वर्षायाममा ठूलो डर भनेकै पहिरोको हो। नेपालमा वर्षेनी धेरैले पहिरोमा ज्यान गुमाउने गरेका छन्। बाटोबाट पारी निकै ठूलो पहिरो गएको स्थान देखियो। पैदल यात्रा गरेको करिब 7-8 घण्टा भइसकेको थियो। गन्तव्य अझै बाँकी नै थियो। यो भने खोटाङको चिसापानी बजार। यहाँ वरपरको शिक्षा, स्वास्थ्य, व्यापारको मुख्य केन्द्र पनि यही चिसापानी बजार हो। यहाँ धेरै प्राचीन धार्मिक तथा ऐतिहासिक नागढुङ्गा रहेछ। यहाँ ढुङ्गामा नागबेली आकारको डोबहरू छन्। यसलाई स्थानीयहरूले नाग हिँडेको भनी मान्दा रहेछन्। यो बाटो भएर हिँड्ने बटुवा तथा स्थानीयहरूले पनि पूजा गर्ने गर्दा रहेछन्। त्यसो त यस स्थानको ऐतिहासिक धार्मिक स्थलका रूपमा जन्ते ढुङ्गा प्रसिद्ध छ, तर समय अभावका कारण हामी जान पाएनौँ। झन्डै 10 घण्टाको पैदल यात्रापछि पहिलो दिनको रात्रिकालीन बसाई चिसापानीबाट तल खुट्टा भन्ने गाउँमा भयो।
र त बस्ने लायक भएको।
सानो बच्चा यहाँ त।
र त केटाकेटी पनि देखिन्छ त अब।
गर्दा भइजान्छ।
आफ्नो छोराछोरी ठुलै भए नि बालक देखिन्छ।
यात्रा घुमफिर सकिएको थिएन। स्थानीयता, ग्रामीण परिवेश, जीवनशैली, व्यक्तित्व, आत्मीयताले हामीलाई झनै यात्रा चिरस्मरणीय बनाएको थियो। रुखमै गएर सुन्तला खाने अवसर पनि मिल्यो।
छोटो समयमा धेरै कुरा हेर्नु थियो, घुम्नु थियो। खोटाङको शावा कटहरे पनि छुटाउन मन लागेन। यो भने सावा खोला हो। पहाडी भूभागमा आवत जावतमा ठूलो समस्या वर्षायाममा यस्तै खोलाको हुने गर्छ। यस खोलाले धेरैको जीवन धानेको छ र जीवन लीला समाप्त पनि पारेको छ। चिसापानी तथा सावा कटहरेका बीचमा पर्ने यो सावा खोला वर्षायाममा भने थामी नसक्नु भएर उर्लिन्छ। यो क्षेत्रकै अग्लो पर्यटकीय डाँडो रहेछ यो मूल डाँडो। यस स्थानमा भएका हर कुराहरूले हामीलाई आकर्षित गरिरह्यो। दोस्रो विश्वयुद्ध लड्नुभएका हजुरबाको लडाईँका कथा हामीलाई यादगार बन्यो। यो सावाकली मावि यस क्षेत्रकै शिक्षाको एक प्रमुख धरोहर रहेको रहेछ। यो पानी अमला, यसलाई खान्छन् भन्ने सुनेपछि हाम्रो साथीले मुखमा हाल्नुभयो।
यसलाई टप्प खाने। नमिठो हुन्छ अनि तितो खालिदिने।
स्वाद भने केही टर्रो रहेछ।
मधेसमा हुने मान्छेलाई यो मन नपरेर फालेको मात्रै हो।
प्रस्तुत भिडियो 2067 सालमा खिचिएको थियो। भिडियोमा प्रस्तुत भएका बाटो, पुल, सवारी साधन, ढुवानीको माध्यम आदि जस्ता कुरामा हाल निकै परिवर्तन भएको छ।